ह्युस्टनमा अध्ययनरत नेपाली विद्यार्थी मुना पाण्डेलाई आफ्नै अपार्टमेन्टमा आफ्नै बेडरुममा 3वटा गोली हानेर हत्या गर्ने भनेर आरोपसहित प्रहरीले आरोप दर्ज गरेको बबी शाहको फोटो सार्वजनिक भएसँगै उनको बारेमा थप जानकारी एक्सक्लुसिभ रूपमा the SDP जोनलाई प्राप्त भएको छ।
Namaste Furniture Dallas. Now also in Harrisburg, Pennsylvania.
हामीलाई विश्वस्त सूत्रले दिएको जानकारी अनुसार दुःखका साथ भन्नुपर्छ, उनी नेपाली नै हुन् र उनी विगत लामो समयदेखि ह्युस्टनमा बसोबास गर्दै आइरहेको, तर उनी नेपालमा सेन्ट जेभियर्स स्कुल पढेको, उनको घर कुपन्डोल, ललितपुरको कुपन्डोलको सेरोफेरो, हनुमान स्थानको सेरोफेरोमा सरदारजीका नामले उनी परिचित थिए र उनी ह्युस्टनमा रहेका विभिन्न ग्रुपहरूमा पनि संलग्न रहेको, फेसबुक ग्रुप लगायतमा उनले बेला बखतमा विभिन्न खालका कमेन्टहरू गर्ने गरेका र ती कमेन्टहरू चाहिँ नर्मलभन्दा एबनर्मल खालका गतिविधिहरू देखिने गरेको भनेर उनलाई नजिकबाट चिन्नेहरूले हामीलाई जानकारी प्रदान गरेका छन्। यस अर्थमा हेर्दाखेरि मुना पाण्डेको हत्या एउटा नेपालीले नै गरेको लगभग लगभग प्रमाणित भएको छ। अब यी बबी सिंह शाहले के कति कारणले गर्दाखेरि, what was the motive, यसको पछाडिको मोटिभ के थियो, के कारणले हत्या गरेका थिए, यसको बारेमा प्रहरीले छिट्टै नै पक्कै पनि सार्वजनिक गर्ने नै छ। तर 21 वर्षकी कलिली मुना पाण्डेको हत्या गर्ने 51 वर्षीय बबी सिंह शाह नेपाली मूलको नै रहेको र यति बेला उनी प्रहरीको पक्राउमा परिसकेका छन्। यसबारेमा थप जानकारीका लागि the SDP John सँगै रहनुहोला। Thank you.